सुरुमा मुख्य समाचारका शीर्षकहरू।
मधेसमा उत्पन्न तनावबारे मधेसवादी दलसँग प्रधानमन्त्रीको छलफल, आफू संघीयता विरोधी नभएको प्रधानमन्त्री शाहको प्रष्टीकरण।
सिराहामा प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङ विरुद्ध नाराबाजी, सामाजिक सद्भाव कायम राख्न धार्मिक अगुवाहरूको संयुक्त अपील।
देवानगञ्ज घटनाका पीडित परिवारलाई राहत उपलब्ध गराउने कोशी सरकारको निर्णय। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका इन्जिनियर दास विरुद्ध भ्रष्टाचार मुद्दा दायर।
7 वर्षदेखि अमेरिका बसेका आप्रवासीले ग्रीन कार्ड पाउने गरी कानून ल्याइँदै लाखौं मानिसका लागि अमेरिकामा स्थायी बसोबासका लागि नयाँ बाटो खुल्ने सम्भावना।
र विश्वकप बहिष्कार गर्ने युरोपेली फुटबल महासंघको चेतावनी।
समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी लगायत मधेसका केही जिल्लामा उत्पन्न तनाव समाधानबारे आज मधेसबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनैतिक दलका नेतासँग छलफल गर्नुभएको छ। छलफल सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गरिएको हो। छलफलपछि संचारकर्मीसँग कुरा गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले देशमा सामाजिक सद्भाव कायम गर्न प्रधानमन्त्रीले सक्रिय पहल लिनुपर्ने विषयमा बैठकमा कुराकानी भएको जानकारी दिनुभयो।
यसलाई चाहिँ कुनै एउटा छिटफुट घटनाको रूपमा मात्रै लिनु हुँदैन र हुन पनि होइन। जसरी सुनसरीमा भयो, तर यो फैलिँदै फैलिँदै सर्लाही अरू जिल्लाहरूमा पनि फैलिसकेको अवस्था छ। त्यो यसलाई आइसोलेटेड घटनाको रूपमा पनि लिनु भएन र यस पश्चात हुँदैन कि भनेर पनि सोच्नु हुँदैन। यस पश्चात पनि निरन्तर हुन सक्छ, त्यो सोचेर नै समाधानको बाटोमा लाग्नुपर्छ र तयारी गर्नुपर्छ। उहाँहरूले यो एउटा घटना मात्रै सुल्झाए पुग्छ है भनेर उहाँले नसोच्दा हुन्छ। ती हामीले सुझाव पनि दिएका छौँ र त्यही भएर हामीले जुन सुझाव दियौँ त्यसलाई लागू गर्नका लागि उहाँहरूले चाहिँ लाग्नु पर्दछ।
बैठकमा सहभागी नेताहरूले प्रधानमन्त्रीले हालै राष्ट्रका नाममा सम्बोधन गरेको कदम सकारात्मक भए पनि उक्त कदम केही अगाडि नै चालेको भए घटना कम हुन सक्थ्यो भन्ने धारणा राखेका थिए। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले विगतमा मधेस र विभिन्न पक्षसँग भएका सम्झौताहरू कार्यान्वयन नभई रद्दीको टोकरीमा फालिएको उल्लेख गर्दै यसपटक कुनै पनि धोकाधडी नहोस् र सम्झौताको पूर्ण कार्यान्वयन होस् भन्ने कुरा जोरदार रूपमा उठाइएको बताउनुभयो। संघीयताका सम्बन्धमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री शाहले आफू संघीयताको विरोधी नभएको प्रश्न पारेको महतोले सुनाउनुभयो।
एउटा कुरा बडा प्राइम मिनिस्टरले प्रष्टसँग भन्नुभयो, यो संघीयता विरोधी सपनामा पनि नसोच्नु होला। त्यो संघीयतालाई कसरी बलियो बनाउने नै ऊ हो। त्यो संरचनामा त्यो चाहिँ परिवर्तन ल्याउने कुरा थियो, तर त्यहाँ सन्देश चाहिँ गलत गएको छ, त्यसलाई सुधार्नुपर्छ। त्यसैले संघीयता विरोधी हाम्रो पार्टी पनि होइन, म स्वयं त संघीयता विरोधी हुने कुरो भएन। संघीयतामाथि कुनै प्रकारको खतरा चाहिँ हुने कुरै सवालै छैन र बलगर संघीयता मैले भनेको हो, बलगर संघीयता बनाउँछु भनेर त्यो चाहिँ फेरि वचनबद्ध हुनुभएको हो।
प्रधानमन्त्री शाहले विगतमा कसले के गर्यो भन्ने कुरा भन्दा पनि आफूहरूले बोलेका कुरा पूरा गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुधन गुरुङ विरुद्ध सिराहामा गोली लागेर मृत्यु भएका गणेश यादवका आफन्त र छिमेकीले विरोध प्रदर्शन गरेका छन्। सुनसरी घटनालाई लिएर सिराहाको गोलबजारमा भएको प्रदर्शनको क्रममा मृत्यु भएका औरही गाउँपालिका 2 तुलसियाहीका गणेश यादवको परिवारलाई गृहमन्त्री गुरुङले भेट्दै हुनुहुन्छ। यो खबर थाहा पाएपछि स्थानीयले त्यहाँको बनिनिया चोकमा प्रदर्शन गरेका हुन्। उनीहरूले मृतकले न्याय नपाउन्जेल गृहमन्त्रीलाई प्रवेश निषेध गर्ने बताएका छन्। हातमा प्लेकार्ड बोकेर बालेन सरकार र गृहमन्त्री विरुद्ध उनीहरूले नाराबाजी गरेका छन्। यसैबीच तराई मधेस क्षेत्रमा पछिल्लो समय विकसित सुरक्षा अवस्थालाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालयले एसएसपीदेखि एआईजी तहसम्मका 15 जना उच्च प्रहरी अधिकृतलाई विभिन्न जिल्लामा परिचालन गरेको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार सुरक्षा अवस्थाको प्रभावकारी मूल्याङ्कन, स्रोत साधन परिचालन, सूचना संकलन तथा विश्लेषण, सुरक्षा कार्ययोजना कार्यान्वयन र आवश्यकता अनुसार फिल्डमा समन्वय गर्न उच्च अधिकृतहरूलाई तराई मधेस क्षेत्रमा खटाइएको हो।
सुनसरी लगायत तराई मधेसका केही जिल्लामा उत्पन्न असहज परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै हिन्दू र मुस्लिम समुदायका धार्मिक अगुवाले सामाजिक सद्भाव कायम राख्न संयुक्त अपील जारी गरेका छन्। अपीलमा धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान तथा राष्ट्रिय एकताको संरक्षण सबैको साझा जिम्मेवारी भएको उल्लेख गरिएको छ। कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र सामाजिक सद्भावमा आँच पुग्न नहुनेमा जोड दिइएको छ। हालैका घटनाको निष्पक्ष छानबिन गरी कानून विपरीतका गतिविधिमा संलग्न जोसुकैलाई कानूनी दायरामा ल्याउन सरकारसँग माग गरिएको छ। साथै पीडित परिवारलाई आवश्यक राहत र उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्थापन गर्न पनि आग्रह गरिएको छ। संयुक्त वक्तव्यमा केही स्वार्थ समूहले धर्मको नाममा हिंसा फैलाउने प्रयास गरिरहेको उल्लेख गर्दै नागरिकलाई संयमित रहन तथा उत्तेजनात्मक, घृणात्मक वा सामाजिक सद्भाव खलबल्याउने गतिविधिबाट टाढा रहन अपील गरिएको छ। आजै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुनसरीको घटनापछि उत्पन्न परिस्थितिलाई साम्य तुल्याई सामाजिक सद्भाव कायम राख्न धार्मिक क्षेत्रका अगुवासँग छलफल गर्नुभएको थियो।
यस्तै नेपाली कंग्रेसका सभापति गगन थापाले पनि प्रदेश सरकार र स्थानीय सरकारसँग छलफल गर्नुभएको छ। आज केन्द्रीय कार्यालय सानेपामा सभापति थापाले कोशी र मधेस प्रदेश सरकारका साथै स्थानीय जनप्रतिनिधिसँग भर्चुअल संवाद गर्नुभएको हो। कोशी प्रदेशको सुनसरी र मधेस प्रदेशका सिराहा, धनुषा, सप्तरी, पर्सा लगायत जिल्लामा उत्पन्न तनावको समाधानका लागि सभापति थापाले प्रदेश र स्थानीय सरकार प्रमुखलाई काम गर्न आग्रह गर्नुभएको छ। अब बाँकी समाचार। कोशी प्रदेश सरकारले देवानगञ्ज घटनाका पीडित परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीका अनुसार उक्त घटनामा ज्यान गुमाएका परिवारलाई राहत स्वरूप झनै 2 लाख उपलब्ध गराउने निर्णय भएको छ। साथै घाइते तथा घर पसल लगायतमा आगजनीबाट पीडित परिवारलाई 50,000 प्रदान गरिने निर्णय पनि भएको छ। मन्त्री परिषदको आजको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता पराजुलीले जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत इन्जिनियर राकेश कुमार दास विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनी विरुद्ध आज विशेष अदालतमा शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी आरोपपत्र दायर गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार दासको शैक्षिक योग्यताको प्रमाणपत्रहरू नक्कली रहेको भन्ने आयोगमा उजुरी परेको थियो। अनुसन्धानका क्रममा दासले प्रतिष्ठानमा नियुक्ति लिने क्रममा भारतको बिहार स्कुल एक्जामिनेसन बोर्ड पटनाबाट प्राप्त इन्टरमिडिएट तथा श्री वेङ्कटेश्वर विश्वविद्यालय तिरुपति भारतबाट प्राप्त कम्प्युटर साइन्स विषयमा ब्याचलर अफ इन्जिनियरिङको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको पुष्टि भएपछि उनी विरुद्ध मुद्दा दायर गरिएको हो। आयोगले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम कैद र जरिवाना सजाय माग दावी गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। 7 वर्षदेखि अमेरिका बसेका प्रवासीले ग्रीन कार्ड पाउने गरी कानून ल्याउने तयारी भएको छ। यो सँगै अमेरिकामा बसोबास गरिरहेका H-1B visa वाहकहरू सहित लाखौं मानिसहरूका लागि ग्रीन कार्ड प्राप्त गर्ने नयाँ अवसर खुल्ने भएको हो। विगत 7 वर्षदेखि लगातार अमेरिकामा बस्दै आएका व्यक्तिहरूलाई ग्रीन कार्डका लागि आवेदन दिन अनुमति दिने प्रस्ताव गरिएको एक नयाँ विधेयक अमेरिकी सिनेटमा पेश गरिएको छ। यो विधेयक डेमोक्रेटिक सेनेटर एलेक्स पडिलाले संसदमा पेश गर्नुभएको हो। यदि यो कानून बनेको खण्डमा लामो समयदेखि अमेरिकामा रहँदै आएका लाखौं मानिसहरूका लागि स्थायी बसोबासका लागि नयाँ बाटो खुल्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ग्रीन कार्ड प्राप्त गरेपछि कुनै पनि व्यक्तिले अमेरिकामा बिना कुनै वर्क भिसा सहज रूपमा बस्न र काम गर्न पाउने व्यवस्था छ। यद्यपि यसका लागि केही कडा शर्तहरू पनि राखिएका छन्। आवेदन दिने व्यक्तिको कुनै पनि किसिमको आपराधिक रेकर्ड नभएको हुनुपर्ने र उसले ग्रीन कार्डसँग सम्बन्धित अन्य सम्पूर्ण योग्यताका शर्तहरू अनिवार्य रूपमा पूरा गर्नुपर्नेछ। यो विधेयक पारित भएर कानून बनेमा नयाँ नियम लागू भएको 60 दिनपछि कार्यान्वयनमा आउनेछ।
अब खेल समाचार। युरोपेली फुटबल महासंघ युएफएले विश्वकप बहिष्कार गर्ने चेतावनी दिएको छ। फिफाले आफ्नो हिस्सेदारी निजी लगानीकर्ताहरूलाई बेच्ने प्रस्तावको विरोधमा युएफएका सबै 55 सदस्य देशले विश्वकप बहिष्कारको चेतावनी दिएका हुन्। फिफाले घोषणा गरेको प्रस्तावबारे छलफल गर्न बोलाइएको युएफएको आपतकालीन बैठकमा यो निर्णय भएको हो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले विश्वकप फुटबल प्रतियोगितामा निजी लगानीकर्ता भित्र्याउने र प्रतियोगिताको स्वामित्व केहीको अंश बिक्री गर्ने विवादास्पद योजना अघि सारेपछि फुटबल जगतमा तनाव सिर्जना भएको छ। यस प्रस्तावको विरोधमा युएफएले यसअघि नै दुई पटक वक्तव्य जारी गरिसकेको छ। अहिले सबै सदस्य देशले बहिष्कारका पक्षमा मतदान गरेपछि युएफएले अडानलाई पुनः पुष्टि गरेको हो। यसका लागि फिफाले आफ्ना 211 सदस्य राष्ट्रबीच मतदान गराउँदैछ। फिफा अध्यक्ष इन्फान्टिनोले यो प्रस्तावलाई समर्थन गर्ने राष्ट्रहरूलाई 4 करोड अमेरिकी डलर दिने प्रलोभन दिएका छन्। उनले आगामी सेप्टेम्बर 19 तारिकसम्म यो योजना स्वीकार गर्न सदस्य राष्ट्रलाई समय सीमा पनि तोकेका छन्। फिफाको भित्री योजना अनुसार यदि यो प्रस्ताव पारित भए अमेरिकाको थ्राइभ इन्टरनल नामक भेन्चर क्यापिटल फर्म यसमा प्रमुख लगानीकर्ता बन्नेछ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
मधेसमा उत्पन्न तनावबारे मधेसवादी दलसँग प्रधानमन्त्रीको छलफल, आफू संघीयता विरोधी नभएको प्रधानमन्त्री शाहको प्रष्टीकरण।
सिराहामा प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङ विरुद्ध नाराबाजी, सामाजिक सद्भाव कायम राख्न धार्मिक अगुवाहरूको संयुक्त अपील।
देवानगञ्ज घटनाका पीडित परिवारलाई राहत उपलब्ध गराउने कोशी सरकारको निर्णय। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका इन्जिनियर दास विरुद्ध भ्रष्टाचार मुद्दा दायर।
7 वर्षदेखि अमेरिका बसोबास गर्ने आप्रवासीले ग्रीन कार्ड पाउने गरी कानून ल्याइँदै लाखौं मानिसका लागि अमेरिकामा स्थायी बसोबासका लागि नयाँ बाटो खुल्ने सम्भावना।
र विश्वकप बहिष्कार गर्ने युरोपेली फुटबल महासंघको चेतावनी।